दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा आज पनि हामी सदाझैँ एउटा विशेष भिडियो रिपोर्टको साथमा तपाईहरूमा आज उपस्थित भएका छौँ। दर्शकवृन्द, आज वैशाख 12 2072 सालको वैशाख 12 गते गोर्खाको बारपाकमा गोर्खा नामको भूकम्प गएको थियो, जसका कारण धेरै मात्रामा जनधनको क्षति पनि भएको थियो। भूकम्पकै कारण धुर्मुस सुन्तलीको दम्पति निकै चर्चामा आयो। उसले निकै राम्रो काम गर्दै आइरहेको छ। धुर्मुस सुन्तली फाउन्डेसन नै खडा गरेर विभिन्न ठाउँमा एकीकृत बस्ती बनाउनेदेखि लिएर पुनर्निर्माणको काममा फाउन्डेसनले निकै उल्लेखनीय काम गरिरहेको छ। दर्शकवृन्द, भूकम्प गएको 3 वर्ष पुगिरहँदाखेरि धुर्मुस सुन्तलीलाई केन्द्रमा राखेर विभिन्न समाचारहरू सार्वजनिक भइरहेका छन्। भूकम्पले जन्माएका हिरो धुर्मुस सुन्तली शीर्षकको समाचार पनि हामीलाई प्राप्त भएको छ। त्यसको आधारमा हामी यो भिडियो रिपोर्ट तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। समयले सबैलाई हिरो बन्ने अवसर दिन्छ, तर यही समयमा सही खालको निर्णय गर्न सक्नेले मात्रै त्यस्तो सौभाग्य प्राप्त गर्छन्। हामी फिल्मको हिरोको कुरा गर्दैछैनौँ, त्यस्तो हिरोको कुरा गर्दैछौँ जसले सेवाका माध्यमबाटै जनताको मन जिते र असली जननायक बन्न सफल भए। हो, ती हिरो हुन् धुर्मुस सुन्तली दम्पति। दर्शकवृन्द, हामी धुर्मुस सुन्तली दम्पति र भूकम्पपछि यो दम्पतिले गरिरहेको काम कारबाहीको विषयमा तपाईलाई विशेष गरी जानकारी दिँदैछौँ। यो जोडीले भूकम्पपछिको 3 वर्षमा 4वटा नमुना बस्ती निर्माण गरेको छ। उनीहरूले काभ्रे, सिन्धुपाल्चोक, महोत्तरी र रौतहटमा भूकम्प तथा बाढी पीडितका विपन्न परिवारका लागि एकीकृत बस्ती निर्माण गरेर हस्तान्तरण गरिसकेको छ। त्यो पनि आफैले घोषणा गरेको टाइमभित्रै यो दम्पतिले बस्ती निर्माण गरेर घोषणा गरिसकेको हो। उनीहरूले बनाएको पहरी, गिरानचौर, मुसहर र सन्तपुर बस्ती हेर्न मात्रै पनि अहिले दैनिकौँ सयौँ पर्यटकहरू पुग्ने गर्दछन्। जनताको जीविकालाई पनि जोड्दै बनेका बस्ती नेपालको पुनर्निर्माणको क्षेत्रका नमुना बस्तीको रूपमा लिने गरिएको छ। त्यसैले पनि ती बस्तीका नागरिकले धुर्मुस सुन्तलीलाई भगवानकै रूपमा देख्ने गर्दछन्। यी बस्तीको निर्माणमा धुर्मुस सुन्तली फाउन्डेसन मार्फत उनीहरू आफै खटिएका पनि थिए। त्यसका लागि देश विदेशका नेपालीले उनीहरूको अभियानमा साथ दिए। उनीहरूले जसरी काम गरे त्यसबाट सरकारमाथि पनि दबाब बन्न पुगेको छ। तर धुर्मुस सुन्तलीले देखाएको एकीकृत बस्तीको बाटोमा सरकार भने हिँड्न सकेको छैन। अरूले पनि त्यसमा काम गर्न सकेका छैनन्। यो जोडीको प्रयासमा बनेका बस्तीको उद्घाटनमा सरकारी अधिकारी गमक्क पर्दै पुग्ने गर्दछन्, लामै भाषण गर्छन्, तर धुर्मुस सुन्तलीले बनाएको बस्ती हामी पनि बनाउँछौँ भन्न भने सकेका छैनन्। भूकम्पपछि सबैले पुनर्निर्माणलाई एउटा समयले दिएको स्वर्णिम अवसर भनेका थिए, तर त्यो अवसर सदुपयोग गर्न सरकार भने चुक्न पुगेको छ अनि अरू निकाय पनि चुकेका छन्। तर धुर्मुस सुन्तली त्यसमा लागिरहेका छन्। उनीहरूले धेरै विपन्नलाई घर दिएर मात्रै गुण लगाएनन्, देशलाई नै पुनर्निर्माणमा लैजान सकिने मोडल पनि देखाएका छन्। दर्शकवृन्द, यसरी पुनर्निर्माणको काममा नै भूकम्पपछिका 3 वर्ष बिते धुर्मुस सुन्तलीका। उनीहरूका यस बीचमा आफ्नो नियमित कलाकारिताको कर्ममा पनि त्यति सहभागिता हुन पाएनन्। आफ्नो बाचा पुरा गर्न अठोटमा प्रतिबद्ध रहने यो जोडीले पुनर्निर्माणको सपनालाई धेरैले महत्त्वाकांक्षी पनि नभनेका होइनन्। उनीहरूकै समकक्षी कलाकारले समेत उनीहरूको आलोचना पनि नगरेका होइनन्, तर उनीहरू कति पनि विचलित भएनन्। भूकम्प आउनु अघिसम्म उनीहरू सबैका लागि मेरीबासैको धुर्मुस सुन्तली थिए, तर उनीहरूको परिचय अहिले फिल्मको क्षेत्रमा भन्दा बढी पुनर्निर्माण अभियन्ताको रूपमा उचाइमा पुग्दै गइरहेको छ। अहिले उनीहरू नेपालमै पहिलो सुविधा सम्पन्न अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणका लागि दौडधुप गरिरहेका छन्। उनीहरूको यो अभियानमा सिङ्गो देश नै साथ दिन तयार देखिएको छ। 2072 वैशाख 12 गते मध्याह्नमा देशले ठुलो महाविपत्ति भोग्न पर्यो। ठुलो जनधनको क्षति पनि भयो। हजारौं पूर्वाधार र सम्पदासँगै 10 लाख घर ढले। यो समयमा यो जोडी नेपालमा थिएन। कार्यक्रमको सिलसिलामा धुर्मुस सुन्तलीको दम्पति अमेरिका पुगेको थियो। देशका लाखौं जनताका पीडा थिए। उनीहरू पनि भूकम्प लगत्तै त्यहाँको कार्यक्रम स्थगित गरेर स्वदेश फर्किए। त्यति बेलासम्म राहत लिएर कलाकारहरू गाउँ गाउँ पुगिसकेका थिए। धुर्मुस सुन्तली पनि ढिला भए, तर उनीहरू पनि रोकिएनन्। आफ्नो फाउन्डेसन मार्फत राहत रकम लिएर गाउँ गाउँ पुगेका थिए। त्यही क्रममा उनीहरूले यो महाविनाश भोगेको विपन्न जनताको लागि केही गर्ने सोच बनाएका थिए। त्यसै अनुरूप उनीहरूले काभ्रेमा पहिलो नमुना बस्ती निर्माणको लागि सहयोगको अपिल गरे। आफै काममा खटिए। बस्ती तोकिएकै समयमा बनाएर हस्तान्तरण गरिएपछि धुर्मुस सुन्तलीलाई देशभरबाट आफ्नो गाउँठाउँमा पनि नमुना बस्ती बनाउन अपिल आउन थालेको थियो। तर उनीहरू सीमित स्रोत साधनका कारण सबै ठाउँमा पुग्न सक्ने कुरै थिएन। त्यसैकारण राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका तत्कालीन सिइओहरूलाई उनीहरूले एकीकृत बस्तीहरूमै लगेका थिए। राष्ट्रपतिले नै उनीहरूले बनाएका बस्ती उद्घाटन गरिन्, तर सरकारले भने उनीहरूले गरेको योजनाबद्ध बस्ती विकासको कुनै पनि योजना र कार्यक्रम भने अगाडि बढाउन सकेको छैन। सरकारका तर्फबाट पहल र प्रयास भएर एउटा पनि बस्ती बन्न सकेको छैन। पुनर्निर्माणको काम निकै सुस्त रूपमा अगाडि बढिरहेको छ। अहिलेसम्म पनि पुनर्निर्माणको काम कछुवाकै गतिमा छ। 1 लाख घर मुस्किलले बनेका छन्, अझै 9 लाख घर उठ्न बाँकी रहेको छ। दर्शकवृन्द, पुनर्निर्माणका अभियन्ता तथा कलाकार सीताराम कट्टेल धुर्मुसले सरकारले जिम्मेवारी दिए पुनर्निर्माणको नेतृत्व गर्न आफूहरू तयार रहेको बताएका छन्। उनले आफूहरू अहिले सरकारको पुनर्निर्माणका दूतका रूपमा सचेतना फैलाउने काम गरिरहेको भन्दै अधिकारसहित सरकारले पुनर्निर्माणको लागि कुनै पनि जिम्मेवारी दिए पूरा गर्न पछाडि नहट्ने बताएका छन्। केही दिनअघि पूर्व प्रधानमन्त्री तथा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पनि सरकारको अहिलेको काम चित्त बुझ्दो नभएको भन्दै सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई पुनर्निर्माणको जिम्मा दिनुपर्नेमा जोड दिएका थिए। दर्शकवृन्द, भूकम्प गएको 3 वर्ष पुगेको दिन आजै हो, तर पुनर्निर्माणको कामले गति लिन सकेको छैन। थोरै मात्रामा घर निर्माण भएका छन्। सरकारले पनि यसमा चित्त बुझाउन सकेको छैन। सरकारमै रहेको मुख्य सत्ता घटक दल नेकपा एमालेकै वरिष्ठ नेता माधव कुमार नेपालले पुनर्निर्माणको जिम्मा धुर्मुस सुन्तली फाउन्डेसनलाई दिनुपर्ने बताइरहेका छन्, तर सरकारले भने यस विषयमा केही सोच्न सकेको छैन। अब चाँडै भूकम्पपछिको पुनर्निर्माणले पूर्णता पाउनेछ र पीडितहरू आफ्नो गाँसबास र कपाससहित सुरक्षित रहनेछन् भन्ने अपेक्षा भने हामीले गरेका छौँ। दर्शकवृन्द, पुनर्निर्माणको काममा निकै दत्तचित्त भएर लागेको यो दम्पति धुर्मुस सुन्तली जुन छन्, यिनीहरूलाई भूकम्पपछि हिरोको रूपमा लिएको छ, जननायकको रूपमा व्याख्या गरिएको छ। दर्शकवृन्द, आजै वैशाख 12 गते विनाशकारी भूकम्प गएको 3 वर्ष पुगेको छ। भूकम्प गएको 3 वर्ष पुगिरहँदाखेरि सीताराम कट्टेल धुर्मुसले स्ट्याटस पनि लेखेका छन्। त्यो स्ट्याटस पनि तपाईहरूमाझ हामी प्रस्तुत गर्न चाहन्छौँ। कलाकार एवं समाजसेवी सीताराम कट्टेल धुर्मुसले आजको दिन अर्थात् वैशाख 12 गतेलाई कालो दिन भनेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस पोस्ट गर्दै भूकम्पका बेला ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनले कालो दिनको रूपमा 2072 साल वैशाख 12 गतेलाई सम्झिन पुगेका हुन्। उनले स्ट्याटसमा लेखेका छन्, हजारौंको ज्यान गएको त्यो कालो दिन वैशाख 12 गते, ज्यान बचाउन लाखौं मन एकैचोटि अत्तालिएको त्यो कहाली लाग्दो क्षण, पराकम्पनहरूले पटक पटक मुटु कमाएको त्यो पल अनि अमेरिकी भूमिमा छटपटाउनु पर्दाको पीडा सम्झँदा अहिले पनि अत्यास लागिरहन्छ। स्ट्याटससँगै उनले आफूले निर्माण गरेको नमुना बस्तीको तस्बिर पनि पोस्ट गरेका छन्। उनले धुर्मुस सुन्तली फाउन्डेसन मार्फत भूकम्पपछि काभ्रे, सिन्धुपाल्चोक, महोत्तरी र रौतहटमा 4वटा एकीकृत नमुना बस्ती बनाएर लक्षित समुदायलाई हस्तान्तरण पनि गरिसकेका छन्। उनको स्ट्याटस हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ। हजारौंको ज्यान गएको त्यो कालो दिन वैशाख 12 गते, ज्यान बचाउन लाखौं मन एकैचोटि अत्तालिएको त्यो कहाली लाग्दो क्षण, पराकम्पनहरूले पटक पटक मुटु कमाएको त्यो पल अनि अमेरिकी भूमिमा छटपटाउनु पर्दाको पीडा सम्झँदा पनि अहिले अत्यास लागिरहन्छ। त्यसपछि देशप्रति उर्लिएको माया, स्वदेश फर्किएर राहत र उद्धारसँगै पुनर्निर्माणमा जुटेर पीडितको पीडामा मलमपट्टि लगाउन अग्रसर हाम्रा पाइलाहरू 4वटा एकीकृत नमुना बस्ती सम्पन्न गर्दासम्म पनि अझै रोकिएका छैनन्। भूकम्पले चोट दिएर गयो, भौतिक संरचना भत्काएर गयो, तर भत्किएका मनहरू एकजुट भएका छन्। विपद सामना गर्दै पुनर्निर्माण र विकासमा अग्रसर छन्। सबै सहयोगी मनहरूलाई मनैदेखि धन्यवाद। ज्यान गुमाएकाहरूलाई हार्दिक श्रद्धाञ्जली। यस्तो विपदको डरलाग्दो विध्वंस पुस्तौँ पुस्ताले देख्न नपरोस्।
सीताराम कट्टेल धुर्मुसले आफ्नो स्ट्याटसमा लेखेका छन्। दर्शकवृन्द, सामाजिक सञ्जालमा धुर्मुसले स्ट्याटस लेखेका छन् र धुर्मुस सुन्तली जुन दम्पति छ र उनीहरूले सञ्चालन गरेको जुन धुर्मुस सुन्तली फाउन्डेसन छ त्यसलाई आधार बनाएर विभिन्न सञ्चार माध्यमहरूले समाचार सामग्री पनि प्रकाशन गरिरहेका छन्। यो भूकम्प गएको 3 वर्ष पुगिरहँदाखेरि वैशाख 12 गतेलाई सन्दर्भ बनाएर यस्ता सामग्रीहरू प्रकाशित तथा प्रसारित भइरहेका छन्। यिनै सामग्रीको आधारमा आज तपाईलाई हामीले एउटा विशेष भिडियो रिपोर्ट प्रस्तुत गरेका छौँ। यो भिडियो रिपोर्ट तपाईलाई कस्तो लाग्यो अनि धुर्मुस सुन्तली फाउन्डेसनले पुनर्निर्माणको क्षेत्रमा चालेको कदम तपाईलाई कस्तो लाग्यो, कृपया केही प्रतिक्रिया छ भने तल लेख्न सक्नुहुनेछ र सरकारलाई केही सुझाव दिन चाहनुहुन्छ भने पनि तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नुहोला। अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गर्न सक्नुहुनेछ। हस्, नमस्कार।